भुन्टीलाई छोडेर जाँदा ससुरा बुवाको आँसु आयो, त्यही देखेर भुन्टीलाई पनि रुन मन लाग्यो। राम्रोसँग बस बुहारी भन्दै ससुरा बुवा गए, त्यही देखेर भूपेन्द्र भावुक भए। भूपेन्द्र भने बोल्न नसक्ने भए। उनको बुवा रुँदै घर गए र भुन्टी सधैँ भूपेन्द्रको साथमा उनकै सेवा गर्दै दिन अनि रातमा। नमस्कार, आज भुन्टीको नयाँ एपिसोड लिएर आएको छु। यो एपिसोड तपाईँले हेर्नै पर्नेछ, जसरी भए पनि समय मिलाएर हेर्नुहोला। यहाँ चाहिँ भुन्टीलाई छोडेर ससुरा बुवा गाउँ जान लाग्नु भएको छ। राम्रोसँग बसे है बुहारी, तिमीलाई दुःख हुन्छ भनेर नबस यहाँ, बाहिर जाऊ, अब तिमीलाई साह्रै गाह्रो भयो भन्दा पनि मानिनौ। नमानिसकेपछि तिमी फर्केर आयौ आफ्नै श्रीमानको लागि, जिम्मेवारी पुरा गर्छु भनेर आयौ। त्यसैले मैले तिमीलाई अब रोक्न जाऊ भन् फेरि सकिनँ, त्यसैले राम्रोसँग बस। यस्तो माया नगर्ने पापी श्रीमानको पनि सेवा गरेकी छौ, आफ्नो ख्याल गर। त्यसपछि श्रीमानको जसरी सेवा गरेकी छौ त्यसरी नै सेवा गर। तिमीलाई माया गर्ने यो घरमा कोही पनि छैन। तिमीले दुःख पाउँछौ, तिमीले सबैको वचन सहन नसकौली अति नै भयो, तिमीलाई अत्याचार भयो भनेर निस्केर जाऊ भनेको थिएँ, त्यो पनि मानिनौ। अब फेरि आइहाल्यौ क्यारे, आफ्नो ख्याल गरे, आफ्नो वास्ता गरे, बेलैमा खाना खाए भनेर ससुरा बुवाले एकदमै मन छुने वचन बोलेका छन्। जब ससुरा बुवाले यस्तो भन्नुभयो त्यति बेला भने भुन्टीलाई एकदमै गाह्रो भयो। बिचरा ससुरा बुवाले मेरै लागि भन्नुभएको रहेछ भन्ने अनुभव पनि भयो। त्यसपछि उनी निस्केर जान लागेका थिए। त्यही बेलामा उनले हुन्छ बुवा, मेरो चिन्ता नगर्नुहोला, तपाईँ राम्रोसँग जानुहोला भनेर भन्छन्। बिचरा त्यो बुहारीको शालीन, एकदम शान्त, भद्र, सहनशील शब्द सुनेर उनलाई एकदमै धेरै गाह्रो हुन्छ र त्यो क्षणमा दुवैजना भक्कानिएर रुन्छन्। र आफूलाई माया गर्ने एकजना ससुरा बुवा हुनुहुन्थ्यो, त्यही पनि अब गाउँ जाँदै हुनुहुन्छ। अब भुन्टी त्यो घरमा एक्लै भइन्, एक्लै भइन् भन्दा पनि मान्छे त छन् तर उनलाई साथ सहयोग गर्ने मान्छे छैनन्। एकजना जेठाजु हुनुहुन्छ, जेठाजुले माया गर्यो भन्दैमा जेठानीले फेरि आरोप प्रत्यारोपहरू लगाउँछिन्। त्यसैले भुन्टीलाई ससुरा बुवालाई बिदाई गर्नुपर्दा एकदम धेरै गाह्रो भएको छ। यता भने भूपेन्द्र होसमा आएका छैनन्, अझै पनि उनी बोल्न खोज्दैनन्, बोल्न सक्दैनन्, उनको हात खुट्टाहरू केही पनि चल्दैन। उनले अलिअलि थाहा पाउँछन्, अलिअलि सुरमा हुन्छन्। त्यही देखेर आफ्नो बुवा घरमा जान लागेको दृश्य चाहिँ भूपेन्द्रले देख्छन्। देखिसकेपछि उनी पनि एकदमै भक्कानिन्छन्, आँखाबाट आँसु निकाल्छन्। आँसु निकाल्नु बाहेक उनीसँग केही पनि विकल्प हुँदैन। बरबर आँसु झार्छन्। झारिसकेपछि चाहिँ उनलाई एकदम गाह्रो हुन्छ, बोल्न सक्दैनन्। मनमा धेरै बोल्ने कुराहरू छन् होला तर उनी व्यक्त गर्न सक्दैनन्। र उनले देखिरहेका छन् भुन्टीले आफ्नो बारम्बार सेवा गरिरहेको र उनलाई कसरी यस्तो भयो, किन यस्तो भयो भन्ने पनि थाहा छ, तर उनले बोल्न भन्न सकेका छैनन्। पहिलो कुरा त उनले आफैले गरेको गल्ती, मैले यस्तो यस्तो गल्ती गर्नाले यस्तो भयो भनेर भन्न पनि गाह्रो। अर्को कुरा उनी बोल्नै सकिरहेका छन् कसरी भन्ने। हेर्नुहोस् त, उनी एकदम अहिले छटपटाइरहेका छन्, पीडै पीडाले छटपटाइरहेका छन्। त्यस्तो बेलामा आफ्नो श्रीमती साथमा भएर उनलाई केही सहज भएको छ। बिचरा त्यस्तो पापी मान्छेलाई पनि सहयोग गर्न, साथ दिन, माया गर्न, उसको दिसा पिसाबहरू सोर्नको लागि उनको श्रीमती बसेकी छिन्। उनको श्रीमतीलाई त उनले तैँले मलाई डिभोर्स दिनपर्छ, मैले तँलाई माया गर्दिनँ, तँ जस्ती गाउँकी अनपढसँग लेभल नमिल्नेसँग बिहे गर्नु मेरो गल्ती भयो, मेरो दोष भयो, अबदेखि मेरो वरिपरि देखा नपर, तँलाई मैले डिभोर्स दिन्छु र तैँले मसँग धन सम्पत्ति पनि माग्न पाउँदिनस् भनेर त्यतिसम्म खेदो खनेका थिए। त्यति गर्दाखेरि पनि भुन्टीले बिचरा आफ्नो श्रीमान हुनुहुन्छ, मेरो जिम्मेवारी हो, उहाँले मलाई माया नगरे पनि उहाँको दुःखमा साथ दिनु चाहिँ मेरो जिम्मेवारी हो भनेर उनले यसरी आफ्नो जिम्मेवारी पुरा गरिरहेकी छिन्। सायद त्यस्तो मान्छेहरू एकदम कम हुन्छ होला जसले आफूलाई नराम्रो वचनहरू बोल्यो, जसले पीडा दिने कुनै हद बाँकी राखेन, त्यस्तो मान्छेलाई पनि सहयोग गर्ने, साथ दिने, माया गर्ने, त्यसरी मरेतुल्य अवस्थामा पुगेको बेलामा अहिले त्यसरी साथमा भइदिने, सेवा गर्ने मान्छे त एकदम धेरै कम हुन्छ होला, जुन गुण भुन्टीमा देखियो। र यस्तो भुन्टी जस्तो महान नारीहरू अरू मान्छेहरू एकदमै कम हुन्छन्। हेर्नुहोस् त कति धेरै सेवा गरिरहेकी छिन्। अब आफूलाई घरमा माया गर्ने कोही न कोही भयो भने भुन्टीलाई अलिकति पनि साहस आउँथ्यो होला, आफ्नो मनको कुरा भन्न पाउँथिन् होला। तर आफ्नो ससुरा बुवा भन्ने अब गाउँ जानुभएको छ। गाउँ गइसकेपछि अब त्यो घरमा भुन्टीले दिनरात जेठानीको टोकसो, नराम्रा वचन, नराम्रा शब्दहरू, नराम्रो व्यवहार सबै सहेर बस्नुपर्ने छ। उनलाई त्यो घरमा बस्न रहर त छैन, तर आफू घरबाट निस्किसकेपछि श्रीमानले दुःख पाउँछन्, श्रीमान त्यस्तो अवस्थामा छन्, त्यही भएर मैले चाहिँ छोड्नु हुँदैन, माया गर्नुपर्छ, स्याहार सुसार सेवा गर्नुपर्छ, समयमा औषधि खान दिनुपर्छ भनेर उनी बसेकी हुन्। तर गलत सोच्नेहरूले चाहिँ सम्पत्ति पाइन्छ होला बुढाको सेवा गरे जस्तो नाटक गरेपछि, त्यही भएर बसेकी होली, माइतमा केही पनि नदेखेकी, नपढेकी, केही खान नपाएकी, यसरी नै टाँसिएर बसेपछि खान पाइन्छ भनेर भनेका हुन् कि भन्ने धेरैले उनको जेठानी, उनको नन्द, उनको सासूले त्यति नराम्रो सोचिरहेका छन्। तर उनीलाई केही पनि कुराको लोभ लालच छैन। उनले पहिल्यै स्पष्ट भनेकी छिन् कि म कुनै पनि कुराको लोभले बसेको होइन, मलाई चाहिँ मेरो श्रीमानको सेवा गर्नु छ, उहाँलाई सन्चो भएपछि म यो घरमा बस्दिनँ, यो घरबाट निस्केर जान्छु, तर पहिला उहाँलाई सन्चो हुन पर्यो भनेर उनी सबैसँग लडेर बसेकी हुन्। बिचरा ससुराले समेत निकालेको बेलामा उनी निस्केर गएको भए भूपेन्द्रले साह्रै दुःख पाउँथ्यो, उनलाई साह्रै गाह्रो हुन्थ्यो। उन त्यति खेदो खन्ने भाउजूले कहिले पनि सेवा गर्दिनन्, खाना पनि दिँदिनन्, त्यही भएर उनले आफ्नो श्रीमानले दुःख पाउँछन्, उनलाई गाह्रो हुन्छ भनेर त्यसरी बसेकी थिइन्। अब यस्तै गरेर जो आफ्नो श्रीमान पर स्त्रीसँग लाग्छ, आफ्नो घरको श्रीमतीलाई माया गर्दैन, आरोप मात्रै लगाउँछ, त्यसपछि उसको माइतीदेखि लिएर हरेक कुराहरूलाई नयाँ नयाँ इस्यु बनाउँछ, त्यस्तो मान्छेले कहिले पनि प्रगति गर्न सक्दैन। यसरी भूपेन्द्रको दुर्गति भएको छ। यो सबै भुन्टीलाई गरेको व्यवहारको पाप हो। यहाँबाट हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले कसैलाई पनि नराम्रो व्यवहार गर्नु हुँदैन। जसले नराम्रो व्यवहार गर्छ एक दिन उसले त्यो पापहरू भोग्छ है। तपाईँहरूलाई यो एपिसोड कस्तो लाग्यो? हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभयो भने यस्तै यस्तै भिडियो तपाईँको मोबाइलमा आइरहन्छ है। त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र राम्रो लाग्यो भने पनि राम्रै प्रतिक्रिया दिनुहोला है। धन्यवाद।